अब म चाहिँ फेरि लास्ट टाइम चैतमा पनि आएको थिएँ तिनजुरे, अनि अहिले वैशाखमा आइरहेको छु फ्यामिलीहरूसँग सबैसँग।
आज हामी यहाँ 13 जनाको ग्रुप चाहिँ बसन्तपुरतर्फ जाँदैछौँ।
सरर के पो भयो हाम्रो गाडीले हामीलाई झार्यो।
गाडीले झारेको अवस्था, गाडी चाहिँ पर गएको हेर न, फेरि गाडी चाहिँ पर गयो भने
हामी चाहिँ हिँड्दैछौँ। कस्तो दिन आयो आज।
सो गाइस, कस्तो दिन भन्नाले पनि हामीहरू गाडीमा 10 जना थियौँ ड्राइभर सुद्धा गरेर, अनि 4 जना भाइहरू चाहिँ बाइकमा हुनुहुन्थ्यो। बाटो अलिक अप्ठ्यारो भएर हामी गाडीमा हुनेहरू चाहिँ झरेर हिँड्दैछौँ।
हुन्छ नाना हो यो भिडियो बनाउनु भ्लग उता जाने कि रोड कता बनाइदिएको अरे पाँचथर जानु।
यो चाहिँ मेरो दोस्रो चोटि हो। लास्ट टाइम चाहिँ म चैतमा आएको थिएँ, योपालि चाहिँ वैशाख। एक महिनाको फरकमा यति धेरै गुराँसहरू फुलिरहेको रहेछ। यही बाटोको यहाँ डाँडामा चढेको म चाहिँ, अनि यहाँदेखि चाहिँ माथि मन्दिर, मान्छेहरू जाँदैछ, त्यहाँ कमिला जस्तो देखिरहेछ, मान्छेहरू रमाइलो गर्दैछ। हामी चाहिँ अब फेरि यता तिनजुरेको यो चौरीतिर जाँदैछौँ। ओ मान्छेहरू टन्नै छ हाम्रो।
गुराँस फुल जुरे बनाइमा भन्ने गीत यही पो रहेछ।
गल्यो होला नि त हौ, गल्यो बाइकमा त गलिन्छ, कस्तो साह्रो गरिने। सर गुराँस टिप्न पस्नु सर, अरू पनि
कसरी ए घरै तपाईँको गुराँस,
खै गुराँस पक्रेर राखेको न।
त्यत्रो छ।
यही गुराँसको लागि आएको
यता हेर्नु,
होइन। अब टिकटकमा गुराँस फुल टिकटक बनाउनु पर्यो। यहाँ छिटो, यहाँ छिटो।
गुराँस फुल्यो बनैभरि, पिरे माया मनै।
अरे तिमी के भयो गुराँस फुल राम छ्या
कसैले उडायो सिरको रिबन, कसो गरी बिताउने हो बाँकी जीवन।
के पो चैते हो बेला रम खाने बेला गुराँसै फुलले चैते हो बेला
ल गुराँसको रक्सी खाइँदैछ है नाताहरू। गुराँसको रक्सी
छाम्पन पर्ने
होइन। आशा चाहिँ
तेर्पा चुङमाम चुङमादी ज्योर बङ्गो बातासे तेर्पा चुङमाम चुङमादी ज्योर बङ्गो बातासे आशा कैनी खाम मेको देजे पसे
टिकटक बनाउने के भएन हौ भने टिको रुममा म छेदाने हौ रुममा पसाइदियो
कैमा छेउ देजे पामसे कुसा न्याउनी छ छास्यौ एजिम भेला लामम ए कालाम छ्यापा चिवा दिपा मेमे खाङम ने
टिकटक हरे भन् हो त्यो भने टिको हाइमा मिना चाहिँ काप आराखा दिङमा गुराँसमा पर्छ।
तिनजुरे
ठाउँको नाम चाहिँ तिनजुरे न
आफ्नो भाषाबाट भन्नु के।
तिनजुरे यो ताप्लेजुङ जिल्ला पर्छ यो
तिनजुरे
तेह्रथुम बिनायो।
तेह्रथुम जिल्ला। घुम्न जाउँ एकान्छी घुम्न छ।
नाच्नु नाच्नु नाच्नु।
काला हो झुन्डी मारौना ए गाई
घुम है।
कोसी बगर म चाहिँ जाने माया
चौबारीमा आउँदैन काला झुन्डी राखोला
छिटो
डुब्यो यो जोबान, डुब्यो यो जोबान, अङ्गालो छैन माया
कम्मर अलिक माथि माथ्नुपर्छ है, छानेर भरि लाउनुपर्छ नि।
के खाउला के भन्छ जोबान, भन्छ
लागिसक्यो त्यो त मलाई। सबै
सिधकी बेसरा दुई दिन माया लगाइदेऊ न के छ
यतादेखि
सलल पानी सुनकोशी नदी बगर खोलैमा जिन्दगी बित्यो यसै गरी तिन्जुरे ठाउँमा।
पानी भल्याउँदैन डाँडैमा।
भाँचियो, चकचक गर्यो है, चकचक गर्यो।
चक्क गरे भयो।
अहिले पाथिभरा मन्दिर चढ्दैछौँ। तलदेखि दुईजना भाइहरू आउँदैछ।
खिचेर यहाँ छिटो आइज न,
यहाँदेखि आज जानुपर्ने छ माथि माथि माथिसम्म।
अलिक हिँड्न। तँ त डेन्जर हिँड्थिस् त।
सानो बनाउँछ त्यो त भित्री हालेको छ नि त।
यतापट्टि
दुई रात
यो घर बनाउँदा चाहिँ के हो र?
यो बनायो भने यत्रै घर हुन्छ अरे। ल चारवटा मात्र राखेँ मैले, चार तलेको मात्र घर।
त्यो
आमा धेरै ठुलो नबनाउने, फोकस पनि गर्ने है घरलाई यता,
पनि साह्रै ठुलो हेर, यो निरजको घर यहाँ 4 तले।
धेरै ठुलो नबनाउने।
मेरो
भाइको चाहिँ कति तले हो?
1 2 3 8 तले।
लु है हेर्नु, 8 तले बनाउने अरे।
4 हुँदैछ,
हो, ल ल ल,
ल दिदीको कतिवटा घर?
6 भएको छ, 7 8।
6 तले। पाथिभरा यहाँ खुल्ला चौकी। हामी चाहिँ अहिले पाथिभरा मन्दिरमा छौँ। अब यहाँदेखि ओह्रालो झर्दै गरेको पाथिभरा मन्दिर। अनि यहाँदेखि डर लाग्यो मलाई चाहिँ यहाँनिर जानु, त्यही कारणले गर्दा म चाहिँ गइनँ। अब हामीहरू फर्किँदैछौँ।
हामी चाहिँ मन्दिर दर्शन गर्नुको लागि होइन, यसो अवलोकन गर्नु मात्र आएका छौँ।
यहाँ मुनि एउटा मिरिक भन्ने छ, त्यहाँ आउनु पर्यो।
I hope तपाईँहरूलाई मेरो भ्लग मन पर्दै होला। कस्तो के लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् ल। Thank you for watching. Bye. See you in my next vlog.